आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी-बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा आज स्पष्ट भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ। आदरणीय साथीहरू, आज यो प्रदर्शन हुँदै गर्दाखेरि गाउँमा रहेको नागरिकलाई चासो छ, मेचीदेखि महाकालीसम्मको नागरिकलाई चासो छ, सरकारको नेतृत्व कसले गर्ला, आन्दोलनको नेतृत्व कसले गर्ला, संसदीय छानबिन समिति बन्ला या नबन्ला, यो जति चासोको विषय छ त्योभन्दा प्रधान चासोको विषय छ कि हामीले सहकारीमा जमा गरेको घाँस काटेर जमा गरेको रकम बचत रकम फिर्ता हुन्छ कि हुँदैन।
आइसकेर पन्जा तयार रहेछ अनि बोल्दै बोल्दैनन् क्या। उसले पनि साह्रो तल झुकाउँदो रहेछ अहिले। हिजो अघि हेरेको थिएँ मैले। खै के भएको फेरि पहिला त्यस्तो रविको होइन, रविलाई गाली गरेको थिएँ होइन, आएको भोलि लास्टै फेरि पहिला सुरुमा बोल्दाखेरि त्यस्तो रहेछ मैले अघि हेरेको थिएँ कि यस्तो खतरा गाली गरेर आएन रविलाई।
आज नेपाली कांग्रेस पार्टी 73 लाखभन्दा बढी नागरिकहरू जो सहकारीमा आबद्ध हुनुहुन्छ, 5 खरबभन्दा बढी जो रकमको अपचरण भएको विवरण आएको छ, नेपाली कांग्रेस पार्टी आफ्नो मुद्दा लिएर सडकमा आएको छैन।
आइसकेर मिडियासँग बोल्न साह्रो रिसमा भने फिल्म सरकार देख्न कुटाइनु हुन्छ है, सरकार
नेपाली कांग्रेस पार्टीलाई कसैले जिन्दाबाद भन्न चाहनुहुन्छ भन्नुभयो हुन्छ, नेपाली कांग्रेस पार्टीलाई कसैले मुर्दाबाद भन्नुहुन्छ मुर्दाबाद भन्न सक्नुहुन्छ, नेपाली कांग्रेस पार्टीले ठिक गर्यो कसैले भन्नुहुन्छ भन्न पाउनुहुन्छ, बेठिक गर्यो कसैले भन्नुहुन्छ भन्न पाउनुहुन्छ, नेपाली कांग्रेस पार्टीलाई समर्थन गर्न चाहनुहुन्छ गर्न पाउनुहुन्छ, नेपाली कांग्रेसको विपक्षमा सामाजिक सञ्जालमा लेख्न चाहनुहुन्छ लेख्न पाउनुहुन्छ।
भने होइन त्यही त अहिले लगेर काम छैन भने क्या। त्यसपछि त मिडियासँग कुराकानी हुन्छ, मिडियासँग बोल्नु साह्रो रिस है।
तर कांग्रेस आफ्नो मुद्दा बोकेर आएको छैन। श्रमजीवीहरू जसले घाँस काटेर सहकारीमा रकम जम्मा गरेका छन् तिनीहरूको रकम फिर्ता गराउनुपर्छ भन्ने मुद्दा बोकेर आज सडकमा आएको छ नेपाली कांग्रेस पार्टी। यो मैले तपाईँहरूलाई पाँचौं कारण बताएँ। छैटौं कारण, संसदमा गृहमन्त्रीजीको अभिव्यक्ति तपाईँहरूले सुन्नुभयो। सुरुमा त कतिपयले भन्नुभयो कांग्रेसले किन बोल्न नदिए। हामीले बोल्न गृह मन्त्रालयसँग सम्बन्धित विषयवस्तु थियो अनि गृहमन्त्रीजीले त्यसमा सही गर्नुभयो गलत गर्नुभयो भनेर कुनै जवाब मागेका थिएनौँ। हामीले एउटा व्यक्ति जो माथि सहकारी अपचरणको मुद्दा थियो, एकाएक गृहमन्त्री बनिसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरो आयो। त्यसैले गर्दै गर्दाखेरि उहाँले बोल्नुभन्दा पूर्व सहकारी छानबिन समिति बन्नुपर्छ, संसदीय छानबिन समिति बन्नुपर्छ भन्दै आयो। तर नेपाली कांग्रेस पार्टी जिम्मेवार ढङ्गले जब प्रस्तुत भयो, नेपाली कांग्रेस पार्टीले बिमस्टेकसँग सम्बन्धित प्रस्ताव आउँदै गर्दा संसद अवरोध गरेन। नेपाली कांग्रेस पार्टीले लगानी सम्मेलनको पूर्व सन्ध्यामा त्योसँग सम्बन्धित प्रस्ताव आउँदै गर्दा संसद अवरोध गरेन। नेपाली कांग्रेस पार्टीले नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिले प्रस्तुत गर्ने सवालमा पनि संसद अवरोध गरेन। जब नेपाली कांग्रेस पार्टीले बोल्नै दिएन, गृहमन्त्रीलाई बोल्नै दिएन भन्ने खालको आरोप बढी लाग्न थाल्यो। अनि तपाईँहरू सबैलाई चासो भयो, 9 मिनट 38 सेकेन्ड बोलेपछि गृहमन्त्रीजीले सबै कुरा क्लियर गर्नुहुन्छ। अनि हामीले पनि सोच्यौँ, हेरौँ न त, सुनौ न त 9 मिनट 38 सेकेन्डमा के आउँछ। तर आज हामी सडकमा यस कारण आएका छौँ किनभने गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दा 9 मिनट 38 सेकेन्ड होइन, 35 मिनट 42 सेकेन्ड बोल्दै गर्दाखेरि कुनै स्पष्टीकरण राख्नु भएन, आवेग राख्नुभयो, आक्रोश राख्नुभयो, घृणाको अभिव्यक्ति राख्नुभयो, रोस्टर गर्न खोज्ने अभिव्यक्ति राख्नुभयो। त्यसकारण नेपाल देशको संसदमा यो प्रकारको अभिव्यक्ति राख्ने कुराको हामी विपक्षमा छौँ। त्यही कुरा भन्नका लागि आज हामी सडकमा आएका छौँ। आदरणीय साथीहरू, सातौँ कारण पनि चाहिँ हामी सडकमा आउनु त्यो हो, सरकारले प्रतिशोधको राजनीति गर्न थाल्यो। संसदमा सम्माननीय सभामुखको अगल बगलमा बस्ने व्यक्तिको पनि दुईटा नागरिकताको कुरो आएको थियो। मैले यहाँ बोल्दै गर्दा उहाँको पद पनि बिर्सिएँ, मैले उहाँ बोल्दै गर्दा उहाँको नाम पनि बिर्सिएँ। मिडियाका साथीहरूले लेख्नु भएकै छ, सम्माननीय सभामुखको अगल बगलमा बस्ने सरकारको उच्च पदस्थ जिम्मेवारीमा रहेको व्यक्तिको दुईटा नागरिकताको प्रसङ्ग पनि आएकै थियो। तपाईँहरूलाई यो पनि थाहै छ कि मिडिया मार्फत पनि आएको छ, सार्वजनिक रूपमा तथ्य छ। अहिले यो देशको गृह मन्त्रालय चलाएर बसेका व्यक्ति गृहमन्त्रीजीको दुईवटा पासपोर्टको विषय अहिले पनि अदालतमा विचाराधीन छ। तपाईँहरू सबैलाई थाहा छ। यो तथ्य एकातिर हुँदाहुँदै अर्कोतर्फ कान्तिपुर दैनिकका प्रकाशकलाई, काठमाडौँ मिडिया ग्रुपका अध्यक्षलाई आफ्नो कार्यकक्षबाट गिरफ्तार गरियो। यो खालको व्यवहार कसैले दुईटा पासपोर्ट भएर गृह मन्त्रालय चलाउन पाउनु, कसैले दुईवटा नागरिकता भएर पनि संसदको सचिवालयलाई चलाउन पाउनु, अनि कसैले चाहिँ म सहयोग गरेर जान चाहन्छु मेरो नागरिकताको सन्दर्भमा छानबिन गरेर भन्दा भन्दै आफ्नो कार्यकक्षबाट गिरफ्तार गरेर लिएर जाने यो प्रकारको गतिविधि हुँदै गर्दाखेरि हामीले ठहर गऱ्यौँ कि हामी यो प्रकारको प्रतिशोधको राजनीति हुँदै गर्दा नेपाली कांग्रेस पार्टीले श्रमजीवीको पक्षमादेखि लिएर मिडिया हाउसको पक्षमादेखि लिएर आम भ्रष्टाचारको विरुद्ध उठेका आवाजहरू सबैलाई प्रतिनिधित्व गरिराखेर सडकमा आउनुपर्छ। त्यसैले आज तपाईँहरूको बिचमा यिनै तथ्य राख्नका लागि हामी आयौँ। सारमा भन्दै गर्दा यी हामीले राखेका 5वटा 7वटा कुराहरूलाई सारमा भन्दै गर्दा आदरणीय साथीहरू, हामी झुटको बारेमा तथ्य राख्नका लागि, सत्यको विवरण सार्वजनिक गर्नका लागि तपाईँहरूको बिचमा आएका छौँ।